नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज पनि एउटा नयाँ विषयवस्तु लिएर आएको छु। हामीले रक्सीका कुराहरू गरिरहेका छौँ। आज हामी गाँजाको कुरा गर्दैछौँ है त। गाँजा खाने व्यक्तिले गाँजा खाछ कि छैन कसरी थाहा पाउने, आज हामी त्यो विषयमा कुरा गर्नेछौँ। आजकल गाँजा खाने चलन नेपालमा पनि एकदम कमन भइरहेको छ हैन। अब गाँजा खाँदाखेरि बुवा आमाले मेरो छोराले गाँजा खाछ कि छैन भनेर शङ्का त गरिराख्नुहुन्छ कतिपल्ट, अथवा मेरो श्रीमानले मेरो छोराछोरीले गाँजा खान्छन् कि छैन भनेर थाहा पाउने तरिकाहरू 10 तरिकाहरू म भन्न गइरहेको छु। नम्बर 1 मा चाहिँ गाँजा खाने मान्छेको चाहिँ त्यो नसाहरू डाइलेट हुने भएको भएर आँखाहरू रातो हुन्छ है, तपाईँहरू याद गर्नुहोला नम्बर 1 मा। त्यसै गरी नम्बर 2 मा चाहिँ प्युपिल्स भनेको त्यो नानीहरू पनि डाइलेट हुन्छ, भनेको अलि सानोभन्दा साइज अलिक ठुलो हुनसक्छ। त्यस्तै 3 नम्बरमा चाहिँ मुख चाहिँ एकदम सुक्खा भए जस्तो हुन्छ अनि पानी प्रशस्त मात्रामा खानुहुन्छ। 4 नम्बरमा चाहिँ उनीहरूलाई एकदम धेरै भोक लाग्न सक्छ र झ्याम्मा खाना खाइदिन सक्नुहुन्छ मस्त रूपमा। 5 नम्बरमा चाहिँ के हुनसक्छ भने उहाँको शरीरबाट चाहिँ एक किसिमको स्मेल आउन सक्छ, हर्बल स्मेल जस्तो गन्ध आउन सक्छ, कपालबाट श्वासबाट आउन सक्छ, कपडाहरूमा त्यस्तो स्मेल हुन सक्छ। त्यस्तै गरेर कसैको चाहिँ मुटुको धड्कन एकदम छिटछिटो हुनसक्छ गाँजा खाएपछि हैन, 6 नम्बरमा। 7 नम्बरमा त्यस्तै गरेर चाहिँ मान्छेले चाहिँ एकदमै बिस्तारै समय गइरहेको, समय एकदम फास्ट नगएको अथवा बिस्तारै समय गइरहेको छ भनेर महसुस गर्न सक्छ। टाइम किन यति स्लो भयो भने ऊ आफै कन्फ्युज हुनसक्छ। अरूको लागि त्यो टाइम नर्मली नै गइरहेको हुन्छ, तर गाँजा खाइसकेपछि चाहिँ जीवन चाहिँ स्लो भएको जस्तो, दिन स्लोली बितिरहेको जस्तो महसुस हुनसक्छ। र उसले एकदमै धेरै 7 नम्बरमा चाहिँ बढी हाँस्ने र रिल्याक्स महसुस गर्न सक्छ हैन, एकदमै हाँस्ने र रिल्याक्स महसुस गर्ने गर्न सक्छ। अनि त्यस्तै गरेर चाहिँ 8 नम्बरमा चाहिँ मान्छे एङ्सियस हुने पनि हुन्छ, कति मान्छेहरू आत्तिने छटपटाउने पनि हुन्छ हैन। त्यस्तै गरेर 9 नम्बरमा चाहिँ मान्छे चाहिँ बढी शङ्कालु हुने हैन, अनि त्यसपछि गएर भनेको कुरा बिर्सिहाल्ने हुनसक्छ। त्यस्तै गरेर 10औं नम्बरमा चाहिँ मान्छेले कन्सन्ट्रेसन एकदमै राम्रो हुन्छ भने पनि नर्मल्ली कन्सन्ट्रेसन चाहिँ पुवरै हुन्छ भनेर भन्छ। यी सबै लक्षणहरू चाहिँ इमिडिएट गाँजा खाएका मान्छेहरूको लक्षण हो। त्यस्ता खालका लक्षणहरू तपाईँको घरका सदस्यहरू कसैमा देख्नुभयो भने गाँजा खाएको हुनसक्छ। हस् त, धन्यवाद, नमस्कार।